खसी र ठगको नेपाली लोककथा।
एउटा कथा सुनिएको थियो नि, काँधमा एउटा खसी कि बाख्रा खसी बोकेर हिँडिरहेको मान्छे, अनि त्यो मैले कथा नै हो है यो, फेरि अन्यथा नलिनु, अब त्यसै परेछ संयोग, अब त्यो होइन है।
उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले एउटा सार्वजनिक कार्यक्रममा ठगले बाख्रा लुटेको कथा सुनाएका थिए। सबभन्दा पहिला सो कथा सुनौ अनि रवि लामिछानेले सो कथाको प्रसङ्ग किन निकाले भन्ने बारेमा छोटो चर्चा गरौँला। सबभन्दा पहिला कथा। कुरा दशैंको बेलाको हो। घरमा खसी काट्ने अनि मासु खाने नेपाली प्रचलन अनुरूप नै एउटा सिधा सादा मान्छे रामबहादुरले पनि खसी किन्ने विचार गरेर बजार गएका रहेछन्। रामबहादुरले बजारमा राम्रै भाउमा खसी पाएछन् र खुसी हुँदै खसी किनेछन्। यसरी एउटा घोरले खसी किनेर मक्ख परेर खसी काँधमा बोकेर गीत गुनगुनाउँदै रामबहादुर आफ्नो घरतिर हिँडेछन्। रामबहादुरले खसी किनेर घर लग्न लागेको सबै कुरा एउटा ठगले देखिरहेको रहेछ। उसले आफ्ना केही ठग साथीहरूलाई बोलाएर एउटा सल्लाह गरेछ। साथीहरूलाई खासखुस खासखुस केही भनेपछि उसका ती साथीहरू छिटो छिटो रामबहादुर हिँडिरहेको बाटोमा अगाडितिर लागेछन्। त्यस ठगले चाहिँ बाटोमा अलि अगाडि पुगेपछि रामबहादुरलाई रोकेर कुरा गर्न थालेछ। ओहो दाइ, क्या राम्रो कुकुर फेला पार्नु भएछ, हाम्रो घरतिर पनि कुकुर ल्याइदे भनेर भन्दै थिए, छोड्न मिल्ने भए छोडेर जानुस् के रे, कल्याण नै हुन्छ। रामबहादुरले रिसाउँदै भने, ए भाइ, तिमी बहुलायो कि क्या हो? यस्तो मजाको खसीलाई के को कुकुर भनिरा, दसैँको लागि खान भनेर भर्खर किनेर ल्याउँदैछु। ठगले टाउको समात्दै भन्यो, ला दाजु, तपाईँलाई सोझो देखेर ठगेछ त्यसले, कुकुरलाई खसी भनेर पो बेचेछ, तुरुन्तै फर्केर गएर पैसा छेराउनुहोस् त्यसलाई, छोड्नु हुँदैन। रामबहादुर भने के भन्नु के भन्नु भनेर अलमल हुँदै थिए। अनि त्यस ठगले चिउँडो समातेर खुबै सोचेको जस्तो गरेर भन्यो, हुन त त्यो ठग त भागिसक्यो होला नि, जे होस् दाजु तपाईँ ठगिनु भयो, ह्या नचाहिने कुरा गर्छ भन्दै रामबहादुर आफ्नो बाटो लागे। ठग मुसु मुसु हाँस्दै अर्कोतिर लाग्यो। अलि पर त्यही ठगको अर्को ठग साथी रामबहादुरलाई नै कुरेर बसिरहेको थियो। रामबहादुरलाई देख्ने बित्तिकै त्यो ठगले पनि भन्यो, ओहो दाजु, क्या राम्रो कुकुर फेला पार्नु भएछ, कहाँ फेला पार्नुभयो यसलाई? रामबहादुरले अचम्मित हुँदै सोधे, के भन्छ यो? अनि उनले काँधमा बोकेको खसी भुइँमा राखेर त्यसलाई निहाले। त्यो 100% खसी नै थियो। ढुक्क भएर उनले भने, यो खसी हो, भर्खर किनेर ल्याएको, नचाहिने बकबक नगर है। त्यो ठगले पनि भन्यो, दाजु तपाईँलाई सोझो देखेर ठगेछ, कुकुरलाई खसी भनेर पो बेचेछ, बर्बादै भयो। तर कुकुरलाई त्यसरी काँधमा बोकेर हिँडेको त सुहाएन भो। रामबहादुरले त्यो ठगलाई पनि गाली गरेर त्यहाँबाट हिँडे। हिँड्दै जाँदा ठगको अर्को साथी पनि बाटोमा रामबहादुरलाई नै कुरेर बसिरहेको थियो। रामबहादुरलाई देख्ने बित्तिकै त्यो तेस्रो ठगले पनि उही कुरा भन्यो, ओहो दाजु, क्या राम्रो कुकुर फेला पार्नु भएछ, कहाँ फेला पार्नुभयो हँ यसलाई? खसी बोकेर हिँडेका रामबहादुर अत्यन्त अचम्मित भए। जसले भेटे पनि कुकुरै पो भन्छ त बा। तैपनि उनले खसीलाई भुइँमा राखेर फेरि एकचोटि निहाले अनि फेरि उनी ढुक्क भए यो खसी नै हो भनेर। अनि उनले भने, यो कुकुर होइन खसी हो, भर्खर किनेर ल्याएको, नचाहिने कुरा नगर है। यति भन्दै उनी फेरि बाटो लागे। तेस्रो ठगले पछि पछि भन्दै थियो, यी कस्ता सोझा मान्छे रहेछन्, कुकुरलाई खसी भनेर काँधमा बोकेर हिँडिरहेका छन्। भिरबाट लड्नेलाई राम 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 भन्न सकिन्छ, काँध थाप्न त सकिँदैन नि। तर रामबहादुर भने पछाडि नफर्किकन छिटो छिटो ठगलाई छोडेर हिँडे। अलि पर पुगेर उनले फेरि खसीलाई काँधबाट झारेर हेरे, काटी कुटी खसी नै छ, तर खसी जस्तो देखिने कुकुर पो हो कि भनेर उनलाई शङ्का भने लाग्न थालिसकेको थियो। तैपनि उनले फेरि खसीलाई काँधमा बोकेर हिँडे। एकछिनपछि बाटामा अर्को ठग पनि भेटियो। चौथो ठगले पनि त्यो खसी नभएर कुकुर नै हो भनेर ठोकुवा गर्यो। त्यसपछि भने रामबहादुरलाई अलिअलि शङ्का लाग्न थालेछ। आफूले कुकुरलाई नै खसी जस्तो देखेको पो हो कि भन्ने उनले आशंका गर्न थालेछन्। त्यसपछि भने उनलाई त्यो खसी काँधमा बोकेर हिँड्न मन लागेनछ। त्यसपछि उनले काँधबाट तल झारेर डोर्याएर आफ्नो घरतिर लागेछन्। एकैछिनमा पाँचौं ठग पनि भेटियो। अनि उसले पनि, ए हे दाजु, कस्तो राम्रो कुकुर फेला पार्नुभएछ, कहाँ फेला पार्नुभयो यसलाई भनेर प्रश्न गरेछ। रामबहादुरले त्यो ठगतिर हेर्दा पनि हेरेनन्, त्यसको केही जवाब पनि दिएनन् र छिटो छिटो अघिल्तिर हिँडे खसीलाई डोर्याउँदै। घरिघरि उनी पछाडि फर्केर हेर्थे, त्यो कुकुर नभएर खसी नै जस्तो देखिन्थ्यो। तैपनि उनले कुकुर हो कि खसी भनेर छुट्याउन भने सकेनन्। भेटे जति सबैले कुकुर भन्दा भन्दा कुकुर नै हो कि भन्ने उनलाई आशंका लाग्न थाल्यो।
छरछिमेकले पनि उनले खसी भनेर डोराएर लगेको जनावरलाई कुकुर ल्याएको भनेर खिल्ली उडाउँछन् कि भनेर उनलाई चिन्ता लाग्न थाल्यो। अझ घरमा पनि सबैले त्यसै गरेर उल्लु बनायो भने त बिजोक हुन्छ भनेर उनी अत्यन्त चिन्तित हुँदै हिँडिरहेका थिए। यसरी हिँडिरहेका रामबहादुरको अघिल्तिर छैठौं ठग उभिरहेको थियो। उसले रामबहादुरलाई भन्यो, ए दाजु, तपाईँको कुकुर मलाई दिनु न, हाम्रो घरमा चोर लागेर बिजोक भएको छ, तपाईँको ठुलो कल्याण हुनेछ, भगवानले तपाईँको भलो गर्नेछन्। यस्तै यस्तै फलाकिरहेको थियो। यो देखेर आत्तिएका रामबहादुरले के भन्ने र कसो भन्ने केही निर्णय गर्न सकेनन्। यसरी तर्सेका रामबहादुर अन्तत खसीलाई त्यहीँ छोडेर घरतिर टाप कसेछन्। छैठौं ठगले रामबहादुरको खसी डोर्याएर आफ्ना साथीहरूलाई भेट्न गयो। यसरी ती 6 जना ठगहरूले खसी काटेर त्यसै दिन दशैं मनाइदिएछन्। अर्कोतिर रामबहादुर घरमा पुगेर टाउकोमा हात राखेर झोक्राएर बसेछन्। यसरी झुटो कुरा बारम्बार सुन्दा सुन्दा त्यही नै सत्य लाग्न सक्छ भनेर रवि लामिछानेले आफूलाई त्यही रामबहादुर जस्तो भएको अनुभव गरेको कुरा बताएका हुन्। रवि लामिछानेले उनलाई आरोप लगाउनेहरू त्यही कथाका ठगहरू जस्तै भएको उनले बताएका हुन्। तर उनले आफू रामबहादुर जस्तो मूर्ख नभएको यसरी बताएका थिए।
कहिलेकाहीँ गलत कुरा पटक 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 भनिरह्यो भने के हुन्छ भने त्यो सही हुन्छ कि भन्ने एउटा थ्योरी हुन्छ। त्यो थ्योरी लागेको जसलाई एउटा कथा सुनिएको थियो नि, काँधमा एउटा खसी कि बाख्रा खसी बोकेर हिँडिरहेको मान्छे, त्यो काँधमा बोकेर गएकोलाई के भन्यो भने त्यो केही ठगहरू मिलेर बाटोमा त्यो खसी खान पाउला भनेर, ए यो कुकुर बोकेर कहाँ गएको हँ भनेर भन्छन् नि। सहकारी ठग भने त्यही भनिरहेछ। कहाँ छु सदस्य म, त्यो मुद्दा छ त्यहाँ कहाँ गयो? फेरि सब जुडिसियरी कुरामा यो कन्डेम अफ कोर्ट हुन्छ कि हुँदैन, अदालतमा भएको त्यो मुद्दा जहाँ मेरो नाम पनि छैन, जहाँ कसैले बयानमा मेरो नाम उपलब्ध पनि छैन, न म त्यो सहकारीको सदस्य, म न त्यो सहकारीको सञ्चालक, न त्यसको खातावाला, न पैसा लिएको छु, न निवेदन दिएर ऋण लिएको छु, न ऋण मेरो नाममा छ मैले लिएको छु, न त्यो केवाइसी भरिएको छ। कसैले मेरो नाम हालिदियो, कसैले त्यसलाई फर्चोट पनि गर्यो। अब ऋणै लिएको भए पनि ऋण तिर्ने दायित्व होला, ऋण तिर्ने दायित्व मान्छे कसरी ठग होला? त्यसमाथि लिएको छैन, देखिएको छैन, कुनै हस्ताक्षर मेरो छैन, तैपनि ठग ठगी खसी बोकेर हिँडेछ, ए कुकुर बोकेर कहाँ जान लाग्यो, कुकुर बोकेर कहाँ जान लाग्यो भन्यो, त्यहाँ जान्छ, कुकुर बोकेर कहाँ जान लाग्यो भन्छ, उता जान्छ, कुकुर बोकेर कहाँ जान लाग्यो भन्छ, फेरि तल गयो, ए यो कुकुर, अब त्यो मान्छे त अचम्ममा पर्यो, खसी बोकेर आएछ, कुकुर बोकेर कहाँ जान लाग्यो भन्छ, ऊ हेर्छ फेरि कुकुर बोकेर कहाँ जान लाग्यो भन्छ, हत्तो हैरान भएर ए फेरि कुकुर बोकेर हिँडेछ भने फु त कुकुर फालिदिन्छ, कुकुर भनेर फालिदिन्छ, खसी र जान्छ। तर त्यो कथा त धेरै पुरानो हो साथी, अब त खसी खान पाइँदैन, मलाई थाहा छ यो कुकुर होइन खसी हो, अब त्यो खसी खान मिल्दैन, किनकि त्यो बोक्ने मान्छे बेकुफ थियो होला, रवि लामिछाने त्यति बेकुफ मान्छेको नाम होइन। गलत कुरा भनिदिइसकेपछि हो कि क्या हो जस्तो लाग्छ कतिलाई, सुन्नेहरूलाई नि कतिलाई होइन होला यो, अब जीवी राईसँग यसको टिभी पनि चलाएकै हो भनेपछि हो कि क्या हो भने जस्तो कतिलाई लाग्दो पनि होला। जीवी राई जीवी राई हो, मेरो नाम रवि लामिछाने हो। जीवी राई जोडिएका हरेक ठाउँमा रवि लामिछाने हुँदैन। उसँग मैले टेलिभिजनमा काम गरेको, टेलिभिजनमा मेरो नाता सकिएको, त्योभन्दा बढी कहीँ पनि कतै पनि छैन। ऊ दोषी रहेछ भने उसले सबक सिक्नुपर्छ, कारवाही हुनुपर्छ। र अर्को कुरा पनि भन्न चाहन्छु, आकाशमा होस् पातालमा होस् समाएर ल्याउँछौँ, समय लाग्ला, कसले भगायो त्यो पनि खोज्छौँ। र जुन सहकारी सहकारी भनिएको छ, ती सहकारीहरूमा कसको अवैध पैसा लागेको छ, राखिएको छ, अब त्यसको पनि हिसाब हुन्छ। यो बारम्बार एउटै कुरा उठालिरहँदाको अघिको त मैले एउटा कथा सुनाइहालेँ। हाम्रो एकजना कलेजको टाइममा एउटा दाई हुनुहुन्थ्यो, उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने यो रिचर्ड मार्टिनको how to make a society भन्ने किताब पढाएको छौ भन्नुहुन्थ्यो क्या, यस्तै यस्तै भन्ने, हामी छैनौँ भन्थ्यौँ। पछि गएर पछि के थाहा भयो भने न त्यो रिचर्ड भन्ने राइटर हुन्थ्यो न how to make society भन्ने किताबै हुन्थ्यो क्या। भनिदिएपछि त हो कि क्या हो भने जस्तो अहिले काङ्ग्रेसलाई सहकारी त्यही भएको छ, अरू सदस्यहरूलाई थाहै अब भनिदिएको छ यो सहकारीले ठगेको छ हो जस्तो लागिरहेको छ सबैलाई। न त्यो किताब छ न त्यो राइटर छ, बस यही नै हो।
मूर्खहरूले उछिट्याएको यो खसीको कथा र रवि लामिछानेले भनेको कुरा तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।